TV Nepal online television.
यो जो ताप्लेजुङ सरोकार केन्द्रले साङ्गीतिक कोष खडा गर्ने सम्बन्धी जुन एउटा कार्यक्रम तर्जुमा गर्न गइरहेको छ, यसले ताप्लेजुङ जिल्ला, त्योसँग जोडिएका प्रतिभाहरू, त्यहाँका कमजोर वर्ग र जो निड्डी ग्रुप छ, त्यो निड्डी ग्रुपलाई न्यूनतम भए पनि साह्रो गाह्रो पर्दा केही आर्थिक अथवा सामग्रिक अन्य सहयोग समेत गर्ने अभिप्रायले जे कार्यक्रम तर्जुमा गरिरहेको छ, त्यो मैले देख्दा ज्यादै नै सराहनीय छ। अब हामी ताप्लेजुङमा जन्मेका, हुर्केका, बढेका र राजधानीमा आएर पेसा व्यवसायसँग जोडिएका, आफ्नो घर गृहस्थी समेत चलाइआएका, स्थायी बसोबास भएका वा डेरा गरी बसेका जो कोही ताप्लेजुङेहरूले यो सत्कार्यमा सहभागी हुनु र यसको अङ्गको रूपमा इतिहासमा दर्ज गराउन पाउनु धेरै नै सुखद कुरा हुन्छ। पछिल्लो पिँढीले पनि यो कुरालाई उच्च मूल्याङ्कन गर्ने नै छ। त्यस कारणले पनि हामीले यसमा सकेको भरथेक गर्ने अभिप्राय राख्नुपर्छ मात्रै होइन कि ठ्याक्कै हातोहात नगदमै के सहयोग यसमा गर्न सकिन्छ, सक्रिय भएर हो कि प्रचार प्रसारमा लागेर हो कि टिकट इत्यादिको कुरा भए त्यो खरिद गरेर हो कि वा त्यो टिकटलाई प्रचार प्रसार गर्न, सुक्री बिक्री गर्नमा सहयोगी भएर हो कि जुनसुकै उपायबाट भए पनि त्यसमा संलग्न हुनु, सहकार्य गर्नु र योगदान गर्नु सत्कार्य हो। त्यसकारण म एउटा ताप्लेजुङको जन्मसिद्ध जिल्लावासीको हैसियतले काठमाडौँमा आफ्नो एउटा भूमिका पनि खेल्दै गरेको हैसियतले के आह्वान गर्छु भने सम्पूर्ण विश्वभरि छरेर रहेका ताप्लेजुङवासीहरू अथवा काठमाडौँ बेस हुन्, हङकङ हुन्, युरोप हुन्, America, Africa, China, Laos, Cambodia, Vietnam जहीँ पनि रहेका ताप्लेजुङीहरूले योमा सहकार्य गर्नु, हातेमालो गर्नु र यसको पवित्र सदाशयताको सहयोगी बन्नु अपरिहार्य भएको हुनाले म त्यसको लागि आमन्त्रण गर्दछु। सँगसँगै जहिले पनि काम गर्दा अनेक किसिमका विवादहरू, बखेडाहरू, अप्ठ्याराहरू, स्रोत साधन दुरुपयोगका प्रकरणहरू पनि घटेरै आएको देखिन्छ। साधारण पिकनिकमा पनि यस्तो भएको देखिन्छ। त्यो लोकोपातबाट नेतृत्वले सम्बद्ध सरोकारवाला सबैले बच्दै यो पवित्र र पुण्य कार्यलाई निर्विवाद बनाउने, सकेसम्म चाहिँ निड्डी समूहमा पुर्याउने हेतु राख्ने, केही लिने भन्दा पनि के दिन सकिन्छ भन्ने अभिप्रायले कृत सङ्कल्पित भई लाग्नको लागि म हार्दिक मनैदेखि आह्वान गर्न चाहन्छु र यसमा मैले जे जसरी सहयोग गर्न सकेको हुन्छु त्यसको लागि पनि तत्पर रहनेछु भन्दै पुनः एकपटक कार्यक्रमको सफलताको लागि र सम्पूर्ण संसारभरि फैलिएका ताप्लेजुङीहरूलाई यसमा गोलबन्द हुनको लागि समेत आह्वान गर्दछु। धन्यवाद।